हाम्रो त जोरपाटी माथि ध्वजेडाडा
यस्तो मजाको देखिएको छ कि यो हावा आएर फरफराइरहेको झन्डा। त्यसै गरी बहिनीहरू पनि पछाडि गीत गाउँदै आइरहेको छ। एकदम रमाइलो छ नि त यो ठाउँै, बबाल रमाइलो छ। त्यही भएर पनि बहिनीहरूको पनि चाहिँ एकदम सुन्दर प्रस्तुति दिइरहेको छ होइन। नभए त देख्न सक्नुहुन्छ यसरी गीत गाउँदै बहिनीहरू आउँदैछ।
अनि खोलाको पानीले गाउँदा
को रहेछ भनेको त के हो, के हो? टिकटक बनाउनु नि आज। आज टिकटक कस्तो कस्तो हेर्न पाइन्छ? बनाइसकेको?
नाच्नु त आउँदैन।
यो ठाउँ घुमिरहँदाखेरि होइन, यो झन्डा राखेपछि कस्तो लाग्यो?
राम्रै राम्रै भन्नु पर्यो होइन दिदी?
सिधुवामा झन् रातो झन्डा है फरर, जोरपाटीमा ध्वजा फरर, शेर्पा झन्डा भरर।
फरर ध्वजे डाँडा शेर्पा झन्डा भरर साह्रै राम्रो।
यो छत्र जोरपाटी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको बहुसांस्कृतिक पदमार्ग, यो चाहिँ मिनी ग्रेट वाल पनि नाम राखिएको छ यहाँको स्थानीयहरूले है। हिजो एकदमै है लामा पढाएर एकदम विधिवत तरिकाले यसरी यो बहुसांस्कृतिक पदमार्ग यो ध्वजेडाडा जाने बाटोमा चाहिँ यसरी बौद्ध धर्मावलम्बीहरूले यसरी ध्वजा दुई साइड राखिएको छ। यो ठाउँ चाहिँ एकदमै सुन्दर देखिएको छ है आज चाहिँ। हुन त यो ध्वजा नराख्दा पनि पहिले पनि राम्रो थियो यो ठाउँ, र अझै सुन्दरता थपिएको छ यो ध्वजाले गर्दाखेरि। यसरी सिँढीको दुवै साइड विशेष पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त पनि यसरी बनाइएको छ। ल, यसरी सौजन्यकर्ताहरूको नाम पनि यसरी राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो चाहिँ निकै माथिसम्म ध्वजा राखिएको छ।
टोपीमा त तिम्रो राम्रो आउँछ। एउटा गएको बनाउनु ल,
ल, यस्तो देखिँदो रहेछ यो ठाउँबाट हेर्दाखेरि चाहिँ।
एउटा स्लोमा बनाउँछु नि, राम्रो आउँछ।
ल, पदमार्ग एकदम दामी देखिएको छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला। यो चाहिँ छत्र जोरपाटी गाउँपालिका वार्ड नम्बर 2 जोरपाटी नजिक रहेको छ। र यहाँ चाहिँ अझै पनि झन्डा राख्ने कार्यक्रम बाँकी नै रहेको छ। यसरी विभिन्न जात जातिको झन्डाहरू राख्दै जाने, नेपालको झन्डा, नेपालको राष्ट्रिय झन्डा पनि राख्दै जाने कुरा छ। र यो कहाँसम्म झन्डा लगाइएको छ, म आज तपाईँहरूलाई त्यो ठाउँसम्म चाहिँ पुगेर देखाउने छु। ल, यस्तो मजाको देखिएको छ विभिन्न रङ्गीचङ्गी झन्डाहरू। ल, सौजन्यहरू चाहिँ यसरी राखिएको छ। सहितमा तामाङ छत्र जोरपाटी 2 धनकुटा भनेर यसरी जसले यो चाहिँ नि ध्वजा होइन दिनुभएको छ, उहाँहरूको चाहिँ यसरी सौजन्य नाम राखिएको छ है साथीहरू। ल, यो कहाँसम्म चाहिँ हिजोको दिन राखियो, यो म तपाईँहरूलाई त्यहाँसम्म चाहिँ पुगेर देखाउने छु। र बाँकी राख्दै जाने कुरा पनि छ। विभिन्न जात जातिहरूले आफ्नो चाहिँ नि झन्डा राख्न पाउने भनेर पालिका अध्यक्षज्यूले पनि हिजो भनिसक्नु भएको छ। इच्छुक हुने जतिले झन्डा ल्याएर राख्न पाइयो यस क्षेत्रमा। र यहाँबाट मुनिभरिको दृश्य हेरौँ, निकै राम्रो देखिएको छ यसरी झन्डा राखेर।
ल यसरी झन्डा हिजो मात्रै राखेको, आजदेखि चाहिँ नि पर्यटकहरू आउनु थाल्नु भएको छ। भट्टाभट्टीसँगले फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
फोटो खिचिरहेको छौँ हामी।
कतिखेर आएको?
भर्खर भर्खर।
कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो भाइ, साह्रै राम्रो लाग्यो,
रमाइलो। आज त घाम पनि लागिरहेछ।
राम्रो लाग्यो है।
राम्रो लाग्यो।
अनि यो झन्डा चाहिँ ठ्याक्कै यहाँसम्म मात्रै रहेछ होइन, अब बाँकी चाहिँ अझै लगाउँदै जाने।
लगाउँदै तर यो चाहिँ के को झन्डा हो?
लगाउँदै जानु होला।
यो निलो झन्डा चाहिँ विशेष गरी यो भुजेल समाजको झन्डा हो क्या यो। ल भुजेल समाजको झन्डा हो यो, किनभने मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ। अनि यो चाहिँ भुजेल समाजको लोगो रहेछ। ल यसरी हाम्रो सिद्धबाट बहिनीहरू दिदीहरू पनि आएर चाहिँ नि आज चाहिँ यो ठाउँमा फोटो खिच्ने काम, टिकटक बनाउने काम भइरहेको छ।
आइरहेको छौँ, भइरहेको
आम्मामा, हाम्रो अमृता बहिनी पो रहेछ त, को रहेछ भनेको त के हो के हो? टिकटक बनाउनु नि आज। आज टिकटक कस्तो कस्तो हेर्न पाइन्छ?
टिकटक बनाइसक्यौँ दाजु।
बनाइसकेको
नाच्नु त आउँदैन,
न त हाम्रो यता तेजु बहिनी नाच्छ नि खतरा।
आउँदैन नि मलाई।
अनि ठ्याक्कै यो ठाउँ घुमिरहँदाखेरि होइन, यो झन्डा राखेपछि कस्तो लाग्यो?
राम्रै राम्रै भन्नु पर्यो होइन दिदी?
सिधुवामा झन् रातो झन्डा है फरर, जोरपाटीमा
फरर ध्वजे डाँडा।
भोजे डाँडामा शेर्पा झन्डा भरेर
ध्वजा फरर, शेर्पा झन्डा भरर साह्रै।
साह्रै राम्रो रमाइलो
अब यहाँदेखि यता पनि अब विभिन्न जात जातिको राख्दै जाने कुरा छ होइन, माथि
ठाउँमा त धेरै धेरै परिवर्तन
राख्ने होला नि होइन दाजु?
टुप्पीसम्म।
भइसक्यो।
यहाँबाट माथि चाहिँ नि ध्वजे डाँडाको 0 पोइन्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु है साथीहरू, अलिकति जुम गरेर। यो माथि राष्ट्रिय झन्डा राखिएको छ भने लिम्बू समुदायको सिलाम साकमा, त्यस पछाडि मगर समुदायको मगर जातिको खुर्पेटो यसरी राखिएको छ।
छिटो रेडी पुग्छ। जाउँ न हामी माथि नै पुगेर हिजो
त्यो ठाउँसम्म चाहिँ यसरी नै झन्डा चाहिँ नि लहरै राखेर जाने कुरा छ। यो ठाउँ निकै राम्रो बन्दैछ। तपाईँहरू पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, आउनु होला घुम्नको लागि।
हामी सिधुवादेखि।
हामी त सिधुवाबाट।
Welcome to के भन्छ तपाईँको च्यानल के हो?
Welcome Minu art YouTube channel.
Minu art. यो भिडियो हेरिदिनलाई धेरै धेरै धन्यवाद। अझै पनि राम्रो राम्रो भिडियो आउँछ, राम्ररी हेरिदिनु होला। अब के भन्नु
घुम्नु पनि आउनु होला।
यो ठाउँ चाहिँ नि असाध्यै राम्रो छ होइन।
घुम्नु पनि आउनु होला, धेरै रमणीय छ।
त्यसै गरी सिद्धमा पनि सेल्फी जोन क्षेत्र छ, त्यहाँ पनि आउनु होला होइन।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भिडियो हेरिदिनु भएकोमा। ल यस्तो देखिन्छ यहाँबाट चाहिँ तलको दृश्य, लगभग आधी भन्दा पनि झन्डै आधी आधी जति भाग चाहिँ अब होइन झन्डा लगाइसकेको छ भने बाँकी फेरि आधी भाग चाहिँ लगाउनु बाँकी नै छ है साथीहरू। कलाकार पनि हो नि त नि, तिमीहरू स्थानीय कलाकार हुन् क्या।
कलाकार ज्यू गीत गाउनुहोस्, तपाईँको गीत जाओस्।
एउटा लु यो ध्वजे डाँडाको गीत जा,
लु मलाई त आउँदैन है दाजु, मलाई त यहाँ उ नगर्ने है, मलाई त लाज लाग्छ।
अस्ति गाइदिएको गाइदेऊ न।
कुन गीत
अस्ति कुन पो गाइदिएको थियो अमृता? अस्ति ठ्याक्कै भन सम्झ त तिमीले अस्ति गाउँदै गरेको गीत।
यहाँ देख्न सक्नुहुन्छ, जुम पनि गरिदिनु होला यता।
ब्याकग्राउन्डमा के छ? ब्याकग्राउन्डमा हिमाल छ, ब्याकग्राउन्डमा हिमाल छ, देख्न सक्नुहुन्छ होइन।
अनि यता भन्नुहुन्छ भने
यता भनेको जोरपाटी बजार, झन्डै झन्डा होइन।
जोरपाटीमा फुटबल पनि छ दाजु।
जोरपाटीमा आजदेखि गेम सुरु छ, फुटबल गेम सुरु छ।
ए
र माघी मेला पनि विशेष गरी भव्य लाग्दैछ चाहिँ माघ 1 गतेको दिन।
यसकै अवसर मिलाएर यहाँ माथि धोजे डाँडा पनि घुम्न आउनु होला, तपाईँहरूलाई धेरै धेरै स्वागत छ धोजे डाँडामा भनेर भन्नु।
माघ 1 गतेको दिन पनि आउनुहोला,
ल जाउँ होला।
खानेकुराहरू लिएर आउनुहोला, मजासँगले माथि चाहिँ नि घाम ताप्दै चौरीमा खानु होला होइन।
पर्यो नि
हाम्रो त जोरपाटी माथि ध्वजे डाँडा ओ त्यहाँ बनाउँदै हुनुहुन्छ।
ल यस्तो मजाको देखेको छ कि यो हावा आएर फरफराइरहेको झन्डा। त्यसै गरी बहिनीहरू पनि पछाडि गीत गाउँदै आइरहेको छ। एकदम रमाइलो छ नि त यो ठाउँै, बबाल रमाइलो छ। त्यही भएर पनि बहिनीहरूको पनि चाहिँ एकदम सुन्दर प्रस्तुति दिइरहेको छ होइन। नभए त देख्न सक्नुहुन्छ यसरी गीत गाउँदै बहिनीहरू आउँदैछन्।
भयो।
अनि खोलाको पानीले गाउँदा
छाखोलाको पानीले के
हजुर
तिर्खाइ मेटेको
हो त, छखोलाको भनेर गाइदेऊ न।
खोलाको पानीले
सिँचाइ गरेको भन्दै।
निकै रमाइलो छ है। ल फरफराइरहेको छ झन्डा, बबाल दामी छ।
ल म चाहिँ अहिले झन्डा जाँचमा राखिएको थियो, त्यहाँबाट चाहिँ फर्किँदैछु। र फर्किँदाखेरिको दृश्य चाहिँ यस्तो छ है, बबाल मजाले फरफराइरहेको छ झन्डा होइन।
छोड्दै। हो त्यसो।